यो पालो पालो गर्नु होला।
हजुर हुन्छ सर।
पहिला त एकछिन चाहिँ हेर्नुहोस् है, एकछिन चाहिँ हेर्नुहोस्।
हुन्छ सर।
त्यहाँसम्म आएको रहेछ। अब यो आगो फुक्नु रहेछ। यो हेर्दैमा अब तपाईँलाई यो तल मृगले खानेहरू जस्तै अब यो यसलाई काटिदियो, यसलाई फालिदियो होइन। अब मृगले खान्छ नि तल। अब यो गरेपछि अब मृगले फलेको राम्रो भेट्दैन। एक तपाईँको कपाल पछि काम गर्दाखेरि डिस्टर्ब गर्दैन हो।
हजुर सर।
अब के बुझ्नु हो भने मृगले पनि भेटेन, तपाईँको कपाललाई पनि भएन। अब यो के भयो, यो के भयो हेर्नु त, बटारियो नि होइन।
बेरिएको सर। हजुर सर।
बटारिएको काटेर यसलाई के गर्ने, यसलाई चाहिँ डिस्ट्रोय गरिदिइहाल्ने। अनि यसले के गर्यो, यसलाई गएर क्रस गर्यो नि। यो क्रस गरेको पनि प्राय गरेर नराख्नु कि यो। अब यो फल्छ, त्यो फल्छ। अब यो अलिक काट्नुपर्ने देखिन्छ यहाँ, किन यो धेरै माथि गयो भने फल्यो भने माथि टिप्नलाई अप्ठ्यारो हुन्छ कि, टिप्न अप्ठ्यारो हुन्छ।
हजुर सर।
हजुरहरूले यो चाहिँ आफ्नो ब्लकमा लाउन मिल्छ, तपाईँहरूको युट्युब ब्लकहरू छ भने राख्न मिल्छ।
हुन्छ सर। हजुर हुन्छ सर।
यो मैले किन काटेको भने यहाँ चाहिँ बाक्लो छ कि, यहाँभित्र बाक्लो छ, धेरै बाक्लो छ, धेरै बाक्लो पनि राख्न त्यति उत्तम हुँदैन
धेरै बाक्लो पनि
ट्रेनिङमा सुरु भइगयो हाम्रो।
होइन।
हजुर सर।
फल्ने जति सबै काटिए जस्तो देखिन्छ नि हामीले त है।
उ गर्नुपर्छ।
होइन त्यो सुरुमा अब जुन हजुरहरूले
हजुर सुरुमा हेर्दा त
हो त, सुमन सुतिरहेको।
भन्नुभयो त्यो उसलाई यो चाहिँ उसको लागि हो कि, यो जुन ऊ अप्ठ्यारो गर्छ नि उसले कालाले, कालालाई चाहिँ यो टाइपले यहाँनिर अल्झाइदिने।
हजुर, यो रुख चढ्ने बेलामा।
यसले यहाँ माथि पसेर खान्छ, यताबाट सुलु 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 पस्छ, यसको टाउको यहाँ पुस्छ, अनि यसरी तन्किँदै जाँदा यस्तो हुन्छ। यी अनि यी यसै गर्छ, यसै गर्छ, यी मरिहाल्छ।
यो चाहिँ पासो भयो जस्तो। हजुर सर।
यो कसरी पनि खुसिँदैन। यो के हो त? यो के हो चिन्नुहुन्छ?
त्यो भन्छ पासो भन्छ गाउँघरमा त।
होइन, पासो त भन्छ, यो हो चाहिँ के?
हजुर सर।
डोरी चाहिँ के हो भन्ने कुरा हो।
यो हो चाहिँ के त?
यो के अरे ब्रेकको तार जस्तो लाग्छ।
हो, मोटरसाइकल चलाउनेको ब्रेकको क्लचको, ब्रेक क्लचको त्यो जुन हुन्छ नि हजुरहरूको त्यो उसमा वर्कसपमा सुटुक्क त्यो उसको तानेर उसलाई दुई चार पैसा दिएर मिस्त्रीलाई दिएर यो लानु, यसले मृग पनि मारिदिन्छ यतिको गर्दा।
ए हजुर। हजुर सर।
हजुर, मृगम पर्छ रहेछ।
मार्छ
यो त यति बलियो हुन्छ, अनि फेरि यति साह्रो यो छिटो चिप्लिन्छ क्या, यो चिप्लो हुन्छ। अनि यसलाई
त्यतिले भइहाल्दो रहेछ नि त यो त, यसो गरेपछि चाहिँ।
बनाउने यसलाई गर्ने यो त आइहाल्छ हजुरहरूलाई होइन।
हजुर सुर्काने माउ त भइहाल्ने रहेछ। सुर्काने
अनि यति गरेपछि यसलाई यो चाहिँ बलियो हुनुपर्छ। यो मेरो एक दुईवटा चाहिँ बोकेरै गयो अनि होइन, यो गाँठो एकदम राम्रो, यो गाँठो चाहिँ चाहिन्छ होइन।
ऊ
अनि यति गरिदियो। अब यो गरेपछि चाहिँ अब मानिलिनुहोस् यहाँनिर पस्ला, यहाँ अलिक अप्ठ्यारो लाग्छ त्यसलाई होइन। अब त्यसको बाटो त एउटै हो होइन। अब यति गरेपछि कहाँबाट जान्छ त? तपाईँ आफै अनुमान गर्नु त, यहाँको किवी खानुलाई होइन। यो सानो छ, यो सानो छ, यहाँबाट हतपत हिँड्दैन। ल यो मान्नु यो हाँगा छैन, यो हिँड्ने त यहीँ हो नि त। हात लगाएर जानु त होइन, हात लगाएर यसो गर्नु त जानु त हो। लानु लानु अझ लानु। अब त्यो सकिरहेको थियो त कुनै हालतमा यो खुसिनु भएन।
यो खुस्किनु होइन, यो पनि खुस्किनु।
यो यहीँ गइहाल्छ।
ए
यो बोटमा पनि मरेको हो पहिला, यहाँ पनि मरेको हो। यो तपाईँहरूलाई एउटा टिप्स भयो।
यो त
यहाँ भेटिहालेँ हो, त्यसमा त मरेको, त्यहाँ त भोलिपल्टसम्म थियो। यो पटक त कुकुर जत्रै मऱ्यो नि हौ। दुई
त्यो खानुहुन्छ त सर? खानु
हुन्छ खान्छ मान्छेले, मैले त खाएन।
खाने नि, खाने हो।
राम्रो पो हुन्छ त, बलियो हुँदो रहेछ क्या काला।
ल हुन्छ लानु।
काला त कहिले
यो तपाईँहरूलाई एउटा टिप्स होइन।
मैले चाहिँ भन्नुपर्ने
यो बाक्लो छ।
अनि ठिक छ, म नि हतार कुदेर आएँ नि त दोस्त।
भोलि गएर सिकाउनु पर्छ त हामी त।
तपाईँले सिकाउनु यो टाइम। अनि यो छ, यसले धेरै वायत खाएर बस्छ यो डाक्ला होइन, यो बर्खामा काटेको हो। अब एउटा यहाँ डिस्टर्ब छ कि यो कहाँबाट आएर घुम्यो क्या त्यहाँ, कहाँबाट घुम्यो होइन, ऊ उहाँ घुम्यो नि, त्यो देखिन्छ नि उछ्याङ।
हजुर हजुर।
ए यो
यो यसलाई चाहिँ नि तपाईँहरूको पात झरेपछि मात्रै काट्नुको कारण चाहिँ देखिन्छ पात झरेपछि।
त्यो काट्ने प्रविधि चाहिँ पात झरेपछि रहेछ होइन?
हजुर।
हजुर।
अनि त्यो त्यहाँ अब तपाईँलाई अप्ठ्यारो भयो, काम गर्नु गाह्रो हो नि, काम गर्नु गाह्रो हो भने यसरी टुक्रा टुक्रा गरिदिने, बिचमा टुक्रा गरिदिने, अनि यसो तानिदिने।
सर। यो त पात झरिसकेको छ, हाम्रो चाहिँ पातै छ हजुर।
यो पात झरेपछि मात्रै देखिन्छ, नभए त यो अलिक डिस्टर्ब हुन्छ।
ए भनेपछि पुरानो जति सबै काटिदिने हो,
अब मान्नुहोस् यति काट्यो होइन, हजुर।
फल्ने जति सबै काटेको जस्तो देखिँदैछ त हामीले त यो त।
हजुर।
पोहोर फलेको जस्तो होइन?
यो चाहिँ सर अब त यो घुम्रेको
यहाँनिर बाक्लो भयो, त्यो त यसको टुप्पी आएको हो।
ए।
अब मान्नुहोस् यो तपाईँलाई झ्याउ लाग्यो, यो निकाल्नु अप्ठ्यारो लाग्यो भने ढिलो हो भने छोडिदिनु, त्यो आफू सुकेर गइहाल्छ।
झिल्का राम्रो हुन्छ।
झिक्दा राम्रो हुन्छ। अब झ्याउ लाग्यो, टाढो छ झ्याउ लाग्यो भने त्यसलाई छोडिदिनु, त्यो सुकेर पनि हिँड्दा पछि झर्छ। हो, यो चाहिँ अलिकति छ्याङ्ग यता जुन बनाइयो नि त्यो मोडलले।
खिच्नु चाहिँ राम्रो, मलाई वाट्सएपमा पठाइदिनु।
ओके दोस्त।
अब हजुरहरूको सिकेचरले चाहिँ अब के गर्नुहोस् भने जहाँ अलि तल झुकेको घुमेकोहरू चाहिँ हजुरहरूले काट्दा हुन्छ, सिकेचर चलाउँदा हुन्छ, आलो
कोही चलाउनुहुन्छ?
हुन्छ सर, हुन्छ सर।
पालो गरेर। कहिले कोही साथीले भिडियो बनाउनुहोस्, कोही साथीले हेर्नुहोस् होइन। यो भयो। अब यो उतार यता चुन्न आँट्यो नि होइन। अब यो चाहिँ अलिक राम्रो किवी हो, यो फल्दामा थाहा हुन्छ। यो अलिक नराम्रो हो, यो नराम्रोलाई चाहिँ के गर्ने, माइनस गर्ने, यो राम्रोलाई भिजाउने, यसलाई स्पेस दिने, यसलाई यता समाउन। अब यो नराम्रोलाई चाहिँ के गर्ने, घटाउने। यो चाहिँ अलिक फल्दा मात्रै थाहा हुन्छ नि त। यो हेवार्ड हो, यो आलिसन ब्रुनो भन्ने हुन्छ। अनि यसलाई चाहिँ यता ल्याउने, यो राम्रो किवी हो, हेवार्ड हो होइन, हेवार्ड हो। अब अनि यो नराम्रोलाई के गर्ने, अब नराम्रोलाई यसलाई चाहिँ अलिकति बेलैमा ठाउँ गरिदिने, घटाइदिने, घटाइदिने, स्पेस चाहिँ अर्कोलाई दिने।
अर्कोको लागि ठाउँ खाली गरिदिनु थोरै।
अब यो हेर्दा गज्याङ गुजुङ पनि छ, यो हेर्दा नराम्रो पनि देखिन्छ, नराम्रो देखिन्छ। अब यो एकदम जटिल छ, यो काँटा जोडिएको छ। अनि यस टुक्राएर फालिदिने तल। यो लगभग क्रस गर्यो, यो यसलाई क्रस गरेको हुनाले यसलाई चाहिँ नि उ नै गरिदिने, धेरै भयो भनेर यहीँ सिद्ध्याइदिने के।
यसको यो हाँगा चाहिँ यी छोड्दा हुन्छ कि?
यसलाई चाहिँ अब खेताला लाएर साइडमा लानुपर्छ अनि ऊ त्यसरी डढाइदिनुपर्छ।
हजुर।
यो एक साल पनि हुनसक्छ अथवा चैत वैशाखमा पनि डढाउन सकिन्छ। त्यसले फेरि खरानी हुन्छ नि त हजुरलाई, खरानी भएपछि तपाईँलाई अलिकति मल हुन्छ नि आफ्नै किसिमको। अब यो
कुन काट्ने कुन नकाट्ने थाहै नहुँदो रहेछ।
होइन, बाक्लो सबै काट्नु
बाक्लो यो चाहिँ एकदम गज्याङ भयो नि त, अलिअलि चाहिँ आकाश पनि देखिनुपर्छ क्या, हल्का
के हो र भन्ने म फोहोर हेरेको नि होइन।
अब यहाँ
हल्का हल्का आकाश पनि देखिनुपर्छ। यो सुक्यो होइन, सुक्यो अथवा हामीलाई चाहिँ टाउकोमा यसले डिस्टर्ब गर्छ भने तिनीहरू राख्नु हुँदैन। हाम्रो सुन्तला कागती पनि त्यसरी गर्नु साथीहरूको, सुन्तला कागती कसैको आँप होला होइन, त्यो तपाईँहरूको हुन्छ नि आफ्नो आफ्नो किसिमको बगान, सबैको त एउटै हुँदैन।
त्यो हामी त
यो मैले किन काटेँ भने खाना जमिनबाट 13 किसिमको लिन्छ, हावापानी घामबाट चाहिँ नि 3टा, जम्मा 16 किसिमको खाद्य खान्छ किवीले, प्रायः प्लान्टहरूले।
यसले
अनि तल त्यत्रो जराबाट खाएकोले यत्रो सबैलाई पुर्याउनुपर्छ, अनि यताबाट चाहिँ फल्नुपर्ने हुन्छ होइन, भिटामिन यहाँ जानुपर्ने हुन्छ। अनि यसमा पनि फल्छ, यसमा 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 अलिअलि फल्छ, तर जति यो डाक्लाले खाना खान्छ नि, यो डाक्लाले खाना खाइदिन्छ त्यति यिनीहरूलाई पुर्याउँदैन कि।
हुँदैन।
त्यसले गर्दा यो वाहियात खाना खानेलाई चाहिँ डिस्ट्रोय गरिदिनुपर्छ क्या। त्यसले खान्छ, खाएरै बाँच्नुपर्छ, तर ऊ मोटो घाटो छ, धेरै खाइदिन्छ, काम चाहिँ थोरै गर्छ भने त्यसलाई फालिदिइहाल्ने।
हजुर।
यो चाहिँ झिक्रा झाँक्री नफाल्ने हो कि। अनि यसको फलाइको स्टाइल चाहिँ कस्तो हुन्छ भने किवीको, मान्नुहोस् यो काट्यौँ, एउटा दुईवटा तिनवटा यहाँ आँख्ला छ, इङ्ग्लिसमा नोट भन्छ। चैत वैशाखमा चाहिँ हुन्छ के भने यहाँबाट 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 चाहिँ मुना पलाउँछ, मुना पलाउँछ।
नयाँ मुना बनाउँछ।
जुन मुना पलाउँछ नि त्यही चाहिँ फुल्नु र फल्नु गर्छ के। गरेपछि यहाँ त तिनवटा चाहिँ के आउँछ, तिनवटा मुना आउँछ। तिनवटा मुना नै फल्न र फुल्नु गर्छ। भनेपछि यो र यो चाहिँ सपोर्ट मात्रै हो कि, सपोर्ट मात्रै हो भने यत्रो, अनि यो तिनवटामा फल्ने भयो। यो तिनवटा फल्दा लगभग 1 किलो फल्छ। अनि यत्रो झाल किन राख्नुहुन्छ जसले यहाँबाट उसले खानै पुर्याउन सक्दैन, खाना दिनै सक्दैन भने तपाईँ यो सबै यो हाँगा जुन यहाँ यो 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 सबैमा फलाउनु खोजिन्छ नि त। अब यसले चाहिँ तिनवटा दिन्छ भने यिनीहरूले पनि हान्छ हाँगा, यसले पनि हान्छ हाँगा, यसले पनि हान्छ हाँगा होइन, अनि यसले पनि हान्छ, यसले पनि हाँगा हान्छ, अनि यो अहिले देखिएको इन्टु 10 3 हुन्छ। गरेपछि त यहाँ कति हुने भयो, पुरै छातै हुन्छ नि। त्यसले गर्दा काट्नु परेको यो यसलाई पर्निङ गर्नु भनेको चाहिँ यसको पछि मुना चाहिँ चैत वैशाखमा प्लस हुन्छ। जति म अहिले काट्छु यसको 3 गुणा चाहिँ अब के हुन्छ, चैत वैशाखमा हुन्छ। त्यही हो, 3 गुणा पाउँछ त यो। अनि त्यसले गर्दाखेरि यो पोहोर जति काट्यो त्योभन्दा बढी आएको हो होइन। अब योभन्दा बढी हामीले अहिले काटिदिने हो। अनि काट्दाखेरि चाहिँ जस्तै यो यसले खान्छ, यसले खान्छ, तर यो चाहिँ फल्छ, यो फल्छ। त्यसले गर्दा यसले खान्छ, डिस्टर्ब गर्छ यसले, यसलाई खान्छ, यसले डिस्टर्ब गर्छ। यसले चाहिँ लगभग साँच्चै नै गर्ने हो, यो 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 दुइटै गर्ने हो, किन यिनीहरूले चाहिँ खान्छ मात्रै। लगभग यसबाट चाहिँ निक्लेर फल्न सक्थ्यो, तर त्यो धेरै हाइटमा भयो। त्यसले गर्दा मैले यो यहाँ काट्नुको कारण चाहिँ के हुन्छ भने यो आख्लाबाट मुना निस्किन्छ र फल फल्छ। त्यसले गर्दाखेरि यहाँ दुई तिनवटा नै हाँगा आएर फलिहाल्छ। मैले किन यत्रो यहाँसम्म ल्याउनु परेन नि। त्यो खाना चाहिँ उसले त्यहीँ रोकेर त्यहीँ नानीहरूलाई खुवाउँछ। यतासम्म खुवाउनु थाल्यो भने त उसले दिनै सक्दैन नि, उसलाई भिटामिन। अब यो काम गर्दा अब डिस्टर्ब भयो, काम गर्दा डिस्टर्ब भयो। यसलाई चाहिँ अब यसले तल पहिला पहिला त यसबाट हामीले बाली लियौँ, लिएको हो नि त 2-3 साल अगाडि त। अब लिएपछि चाहिँ अब यो चाहिँ पुरानो हो भनेर यसलाई चाहिँ नै छोड्ने हो। यो पनि अब पुरानो भयो, जति लिनु लियौँ नि यसबाट, अब हामी नयाँ हाँगाबाट लिने कि नयाँबाट लिने। जति हामीले लियौँ उसैबाट फेरि लिने कोसिस नगर्नु, नयाँबाट चाहिँ हामीले लिनुपर्छ, नयाँ मुनाबाट।
नयाँ मुलाबाट ठुलो पनि हुन्छ।
नयाँ हजुर हजुर राम्रो पनि हुन्छ अनि क्वालिटीको पनि फल्छ। किवीहरू म तपाईँहरूलाई भरे अब आउँछ किवीको क्वालिटी। तपाईँहरूले कतैबाट पनि बजारतिर जानुभयो, काहीँ जानुभयो भने किवी एक दुईवटा लिएर आउनु, म त्यो पनि नापिदिन्छु। तपाईँहरूलाई भन्न बिर्सेछु, तपाईँहरूको गाउँठाउँको लिएर आउनुहोस् है भनेर भन्नलाई त्यो मैले बिर्सेछु।
लिएर आउँथ्यौँ नि त्यसो भए त।
म तपाईँहरूको र मेरो तुलना गरेर देखाउँछु। त्यो चाहिँ नाप्ने मेरो त्यति राम्रो आँखा देख्दैन, भीम सर आउनुहुन्छ होला, भीम सरहरूको अलिक राम्रो छ।
मेरो पनि काट्नु काट्नु पर्ने रहेछ है, काट्नु यस्तो काट्नु पर्ने रहेछ कि म डराएँ, घर त बनाइराख्ने।
डराउनु हुँदैन। ओ के भन्छ, छाताको करङ जस्तो बनाउने हो कि माथि आकाश पनि अलिअलि देखिनुपर्छ।
यो किवीको बोटले। ए।
आकाश देखिनुपर्छ, जसले लाइट प्रकाशको कारण पनि खाना बनाउँछ। अनि यहाँभित्रको कीटाणुहरू मार्ने काम पनि घामले आएर गर्छ तल। त्यही र सुरु सुरुमा हजुरहरूले बहुबाली लाउँदा मिल्छ होइन, अरू अरू खेती, तर जब किवी ठुलो भएपछि चाहिँ लाउनु हजुरहरूले मिल्दैन, किनभने तल बहुबालीलाई लाइट पुग्दैन, प्रकाश पुग्दैन तल के। अब यो त झ्याम्म हुन्छ नि त बर्खा।